जुन ट्रेड विगत लामो समयदेखि आबद्ध भएको ट्रेड युनियनहरूलाई उनीहरूले दलीयकरण नाम दिएर एउटा दलभित्र चाहिँ आबद्धताको एउटा आरोप लगाएर ट्रेड युनियन अधिकारहरू खोज्न खोजेको जस्तो हामीले अनुभूति गरेका छौँ। त्यो यदि राज्यले जुन ढङ्गले अहिले घोषणा गर्दै हिँडेको छ, मिडिया ट्रायल गर्दै हिँडेको छ, आफूलाई निरङ्कुश र पञ्चायतभन्दा पनि अलि बढी के अरे दमन के अरे अलि बढी तानाशाह ढङ्गले जुन राज्य आउन खोजेको छ, यदि त्यो ढङ्गले राज्य आयो भने हामी त्यसको प्रतिरोध गर्नको लागि, प्रतिवाद गर्नको लागि हामी ट्रेड युनियन कर्मीहरू तयार भएर बसेका छौँ।
आम पब्लिकले के भन्छन् भने अब शिक्षकहरू साइजमा आउने भए, अब शिक्षकहरूलाई कुनै दलको झोला बोक्नबाट टाढा राख्ने भयो सरकारले, दलको झन्डा बोक्न नपाउने भयो शिक्षकले भन्ने पिरेलो परेको त होइन? त्यो आरोप चाहिँ किन आइपर्छ?
पुरै दलीयकरण त राज्य सत्ताले गरेको छ नि, सरकारले गरेको छ नि, होइन? अहिले पनि हामीले देख्छौँ नि त, यो सरकार बनिसकेपछि पनि थुप्रै राजनीतिकरण त भएकै छ हामीले, होइन? चाहे त्यो शिक्षामा होस् चाहे अन्त होस्, ल उहाँहरूले स्वकीय सचिव होइन राख्नेदेखि लिएर स्वकीय सचिवहरू त विज्ञापन गरेर राख्नुपर्ने हो नि त मन्त्रालयहरूमा, त्यहाँ छैन नि त, उनीहरूले आफ्नै कार्यकर्ता नै लगेर त राखेका छन् त्यहाँनिर, होइन? हामीले चाहे त्यो प्रधानमन्त्रीको सचिवालय होस् चाहे त्यो अन्त अन्त होस्, आन्दोलनहरू भयो, निर्वाचन भयो, स्कुलहरू बिदा हुँदै गएको छ, पाठ्यभारहरू चाहिँ अब नपुग्ने स्थिति भइसक्यो, होइन? क्रेडिट our अब के अरे पाठ्यक्रमहरूलाई पुरा गर्नलाई क्रेडिट our चाहिँ कम हुने भइसक्यो। अब भनिसकेपछि राज्यले विरङ्गम छलफल गरेर, होइन, सरकारवालाहरूसँग छलफल गरेर, अब निजी विद्यालयका प्याप्सन एन प्याप्सनहरूदेखि लिएर महासङ्घहरूदेखि लिएर थुप्रै होइन जुन अब सरकारवालाहरू छन् नि, नीति निर्माणका तहमा बस्ने सरकारवालाहरूसँग उसले छलफल गरेर व्यङ्गम ढङ्गले के गर्दा ठिक हुन्छ भन्ने एउटा छलफलका साथ अगाडि बढाएको भए हुन्थ्यो। तर अहिलेको सरकारले चाहिँ जान्नेलाई जान्ने भन्छ उसले, होइन? अब म यसो हेर्दाखेरि हामी जान्नेहरूको चाहिँ पार्टी हो भने जस्तो, होइन, जान्नेहरूको हो भनेको जस्तो, अरूसँग कोही कन्सल्ट गर्नै नपर्ने, सरकारवालाहरूको मतलबै नगर्ने, होइन, त्यो स्थिति एउटा अहमता के अहङ्कार जस्तो मलाई लाग्छ। तत्काल सँगै शिक्षा ऐन ल्याउनुपर्छ र सँगै शिक्षा ऐन ल्याएर अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरू जो हुनुहुन्छ उहाँहरूको समस्या दीर्घकालीन ढङ्गले हल गर्नुपर्छ भनेर हामीले हिजो पनि भन्यौँ, होइन? भन्दाखेरि उहाँले अलिकति 20-25 वर्ष पछिसम्मलाई हुने गरेर विद्यालय शिक्षा विधेयक ल्याउनुपर्छ, अहिले तत्काल हतारो गर्न हुन्न, अहिले चाहिँ नियमावली मार्फत चाहिँ समस्याहरू हल गर्नुपर्छ भन्ने कोणबाट उहाँले कुरा राख्नुभयो।
दर्शकवृन्द नमस्कार। देशमा नयाँ शैक्षिक सत्र सुरु हुँदैछ। देशभरका विद्यालय सञ्चालकहरू, सामुदायिक विद्यालयका शिक्षकहरू आत्तिएको चिन्तित अवस्थामा छ। ट्रेड युनियन कर्मीहरू कता हो कता अवस्थामा देखिएको छ नयाँ सरकारसँगै। त्यसभित्रको वास्तविकता के हो आज हामी तपाईँहरूलाई देखाउने जमर्को गर्दैछौँ र त्यसका निमित्त हामीसँग उपस्थित हुनुहुन्छ नेपाल शिक्षक संगठनका केन्द्रीय अध्यक्ष शंकर अधिकारी। शंकर सर नमस्कार।
नमस्कार सर। नमस्कार राजीव सर।
सन्चै हुनुहुन्छ?
सन्चै।
नयाँ सरकारसँगै ट्रेड युनियन कर्मीहरू कता लुके कता लुके भनेर भाष्य बन्दैछ। कतातिर हुनुहुन्छ आजकल, कता व्यस्त हुनुहुन्छ सर?
होइन, हामी विगत लामो समयदेखि जुन ट्रेड युनियन आन्दोलनमा छौँ, होइन, अब भनेपछि अहिले पनि हामी ट्रेड युनियन आन्दोलनमै छौँ। तर सरकारले मिडिया ट्रायल गरेर आफ्ना चाहिँ 100 बुँदे 100 सूत्रे के अरे घोषणामा होस् अथवा चाहिँ अहिले 17 बुँदे चाहिँ एउटा मार्गचित्र भनेर अगाडि ल्याउनु खोजेको छ। ती मार्गचित्रहरूमा जुन ट्रेड विगत लामो समयदेखि आबद्ध भएको ट्रेड युनियनहरूलाई उनीहरूले दलीयकरण नाम दिएर एउटा दलभित्र चाहिँ आबद्धताको एउटा आरोप लगाएर ट्रेड युनियन अधिकारहरू खोज्न खोजेको जस्तो हामीले अनुभूति गरेका छौँ। कारणले गर्दाखेरि हामी कुनै दलसँग आबद्ध पनि छैनौँ, होइन? राजनीतिक ढङ्गले लोकतन्त्रमा एउटा मतदान गर्ने अधिकारहरू जुन हुन्छ राज्यले दिएको छ, नेपालको संविधानले दिएको छ, त्यसलाई प्रयोग गरेर हामीले मतदान गर्ने कुरा आफ्ना के अरे मौलिक अधिकार, आफ्नो नैसर्गिक अधिकार, आफ्नो चाहिँ जुन अधिकार प्रयोग गर्ने कुरा आफ्नो ठाउँमा छ। तर हामी सङ्गठनिक हिसाबले हाम्रो सङ्गठन भयो अथवा हाम्रो संस्थाहरू भयो दलसँग त्यो आबद्ध छैन। त्यो एउटा ट्रेड युनियन अधिकारलाई हनन गर्न खोज्ने एउटा कुञ्चित चाल मात्रै हो। त्यो भएको कारणले हामी आम शिक्षक कर्मचारीहरू अथवा अन्य के अरे निजामतीतिर भएका, संस्थानतिर भएका अथवा राष्ट्र सेवक कर्मचारीहरूसँग हाम्रो निरन्तर छलफलहरू भइरहेको छ। हामी त्यो यदि राज्यले जुन ढङ्गले अहिले घोषणा गर्दै हिँडेको छ, मिडिया ट्रायल गर्दै हिँडेको छ, आफूलाई निरङ्कुश र पञ्चायतभन्दा पनि अलि बढी के अरे दमन के अरे अलि बढी तानाशाह ढङ्गले जुन राज्य आउन खोजेको छ, यदि त्यो ढङ्गले राज्य आयो भने हामी त्यसको प्रतिरोध गर्नको लागि, प्रतिवाद गर्नको लागि हामी ट्रेड युनियन कर्मीहरू तयार भएर बसेका छौँ।
तपाईँले यो विषय उठान गर्दै गर्दा आम पब्लिकले के भन्छन् भने अब शिक्षकहरू साइजमा आउने भए, अब शिक्षकहरूलाई कुनै दलको झोला बोक्नबाट टाढा राख्ने भयो सरकारले, दलको झन्डा बोक्न नपाउने भयो शिक्षकले भन्ने पिरेलो परेको त होइन?
होइन, यस्तो छ, एउटा सवाल चाहिँ कहाँनिर हो भने विगतमा ट्रेड युनियन आन्दोलनभित्र विकृति र विसङ्गति छन्, होइन, त्यो हामी स्वीकार गर्न तयार छौँ। जस्तै शिक्षक आन्दोलनभित्र पनि अथवा निजामती आन्दोलनभित्र पनि, निजामती र शिक्षकका ट्रेड युनियनहरूभित्र पनि, मजदुरका ट्रेड युनियनहरूभित्र पनि त्यहाँभित्र विकृति विसङ्गतिले केही जराहरू गाड्न खोजेको जस्तो हामीले अनुभूति पनि हामीले गरेका छौँ होइन। सरुवा बढुवाका कुराहरूदेखि लिएर मजदुरहरूको पनि होटेल मालिकहरूसँग मिल्ने विषयवस्तुहरूदेखि लिएर थुप्रै थुप्रै असङ्गति र विसङ्गतिहरू त्यो भित्र छ। त्यसलाई चाहिँ एउटा दलको आवरण दिएर कतिले आफ्नो अनुकूलतामा ती संस्थाहरू चलाएको छन् होइन। त्यसले समग्र पब्लिक फिगरमा राम्रो पनि परेको छैन। तर हामीले अहिले के भनेको छौँ, त्यसलाई करेक्सन गरेर हो त्यही कमजोर बिन्दुमा टेकेर अहिले सरकारले चाहिँ हाम्रो अधिकार आइएलओ अभिसन्धिको 87 नम्बरको जुन धारा छ, मजदुरहरू चाहिँ सङ्गठित हुन पाउने होइन, श्रमिकहरू सङ्गठित हुन पाउने, 500 जनाभन्दा बढी भइसकेपछि आफ्नो संस्था खोल्न पाउने होइन, अब त्यो जुन अधिकार दिएको छ आइएलओ अभिसन्धिले, नेपालले पनि हस्ताक्षर गरेको छ त्यो आइएलओ अभिसन्धिमा, त्यसलाई चाहिँ दुरुपयोग गरेर खोजिएको छ।
हो
त्यो भएको कारणले हामीले के भनेका छौँ भने आज भर्खर मात्रै पनि हामीले निजामती सेक्टरका, संस्थान सेक्टरका कर्मचारीहरूसँग होइन, कर्मचारीका ट्रेड युनियनहरूसँग अनि शिक्षक महासङ्घका प्रतिनिधिहरूसहित चाहिँ विभिन्न सङ्घ सङ्गठनहरूसँग हामीले आज पनि बस्यौँ होइन।
हजुर,
बसेर हामीले के भन्यौँ त भन्दाखेरि हाम्रा सीमा र कमजोरीहरूलाई हामीले सच्याउन हामी जरुरी छ। हामी कुनै दल विशेषको प्रतिनिधि भएर वकालत गर्न जरुरी छैन होइन। त्यो विगतमा जुन समस्याहरू भएको छन् त्यही बिन्दुमा हामीले टेकेर त्यसलाई चाहिँ शल्यक्रिया गरेर त्यसलाई चाहिँ ती कमजोरीहरू, ती क्यान्सरहरूलाई फाल्नुपर्छ र हाम्रो ट्रेड युनियन अधिकारलाई हामीले बचाउन सक्नुपर्छ। अब प्रजातान्त्रिक सरकार भइसकेपछि एकल ट्रेड युनियन कि बहु ट्रेड युनियन भन्ने पनि बहस छ अहिले। मुख्यतः सरकारले एकल ट्रेड युनियन भनेको छ, तर उसले एकल ट्रेड युनियन पनि दिन खोजेको होइन कि उसले त आफ्नो के अरे सरकारभित्र रहने एउटा निश्चित अधिकारलाई प्रयोग गर्न खोज्ने एउटा मुखिया संस्था मात्रै निर्माण गर्ने हो सरकारले गर्न खोजेको हो अहिलेको सरकारको ओरिएन्टेसन हेर्दाखेरि। तर हामी त्यसलाई स्वीकार गर्न तयार छैनौँ होइन। र हामी फेरि मैले पनि भने ट्रेड युनियन ऐन नेपालको ट्रेड युनियन 2049 अन्तर्गत दर्ता भएका संस्थाहरू छन्, त्यसमा भएका सीमा कमजोरीहरूलाई सरकारले निगमन गरोस्, अनुगमन गरोस्, त्यसको लागि पनि हामी तयार छौँ। र अर्को जुन ढङ्गले अहिले हामीलाई गुणस्तरसँग पनि जोडिएर हेरिया छ होइन, अब के अरे गुणस्तरसँग पनि जोडिएर हेरेको छ। अहिले पछिल्लो चरणमा हेर्दाखेरि जुन अब स्थानीय सरकारहरू हामीले देखाएका छौँ नि होइन, अहिले त 12सम्मको शिक्षाको अधिकार त स्थानीय सरकारकै छ।
हो,
त्यहाँ सरुवाको कुराहरू हेर्नुहोस्, त्यहाँ बढुवाको कुराहरू हेर्नुहोस्, शिक्षकले राजनीति गरेका त त्यहाँनिर होइन, त्यहाँनिर चाहिँ पुरै दलीयकरण त राज्य सत्ताले गरेको नि, सरकारले गरेको छ नि होइन।
त्यो आरोप चाहिँ किन आइबस्छ
अहिले पनि हामीले देख्छौँ नि त यो सरकार बनिसकेपछि पनि थुप्रै राजनीतिकरण त भएकै छ हामीले होइन, चाहे त्यो शिक्षामा होस् चाहे अन्त होस्। ल उहाँहरूले स्वकीय सचिव होइन राख्नेदेखि लिएर स्वकीय सचिवहरू त विज्ञापन गरेर राख्नु पर्ने हो नि त मन्त्रालयहरूमा, त्यहाँ छैन नि त, उनीहरूले आफ्नै कार्यकर्ता नै लगेर त राखेका छन् त्यहाँनिर होइन। हामीले चाहे त्यो प्रधानमन्त्रीको सचिवालय होस् चाहे त्यो अन्त होस्, अब अस्ति भर्खर पनि एउटा राजनीतिक नियुक्तिका कुराहरू आए। यो हेर्दाखेरि हामीले के देख्छौँ भने कुनै न कुनै रूपमा त मान्छे त नजिक र टाढा त हुँदो रहेछ त फेरि होइन।
भनेपछि अब तपाईँहरू के आन्दोलनमा जाने, आन्दोलनको तयारी गर्दै हुन्छ?
अनि यस्तो
सरकारले त ट्रेड युनियन खारेज गर्ने भनिसक्यो नि त,
होइन, यस्तो छ। अब सरकारले हामी आन्दोलनमा जाने भन्दा पनि हामी भित्र भएका सीमा र कमजोरीलाई सच्याएर पहिला हामीले हाम्रा सदस्यहरूको विश्वास जित्न सक्नुपर्छ। मैले त्यहाँनिर भन्छु, आज पनि मैले त्यही कुरा राखेँ कि होइन, अब थुप्रै ट्रेड युनियनका साथीहरू त्यहाँ जम्मा हुनुभएको थियो। सरकारले एउटा ढङ्गले उसले निर्णय त गरेको छैन, निर्णय गर्ने प्रक्रियामा त होला, ऐन कानुन ल्याउने प्रक्रियामा त होला होइन। जस्तै हिजो मात्रै पनि हामी नेपाल शिक्षक महासङ्घ के अरे सस्मित पोखरेल मान्य शिक्षा मन्त्रीज्यूलाई भेट्नको लागि, ध्यान आकर्षण गर्नको लागि हामी त्यहाँ गएका थियौँ होइन। अब त्यहाँ पनि महासङ्घभन्दा अरूसँग छलफल गर्दैनौँ भन्ने टाइपको होइन विषयवस्तु मन्त्रीज्यूबाट आएको भन्ने कुराहरू पनि आयो। भनिसकेपछि यो अहिले जुन हामी नेपाल शिक्षक महासङ्घमा 15वटा घटक संस्थाहरू छौँ, त्यो घटक संस्थाहरू त कुनै दल विशेषको होइन क्या, त्यो त एउटा प्रक्रियाबाट, एउटा विधि र एउटा प्रक्रियाबाट गठन भएका नेपालको के अरे श्रम ऐन 2049 अन्तर्गत दर्ता भएका संस्थाहरू हुन् नि त।
तपाईँहरूले बुझाउन सक्नु भएन कि
बरु होइन बुझाउन नसके भन्दा पनि यस्तो के, अब राज्यले यो जुन संस्थाहरू छ नि होइन, घटक संस्थाहरू, यसलाई नै पार्टी देख्न थाल्यो के, यो डरायो बौद्धिक वर्गसँग, यो डर आयो होइन, सचेत वर्गसँग यो डर आयो होइन। म त त्यसरी भन्छु, यो डराउनु पर्यो।
हुन्छ।
अब म त के भन्छु त भन्दाखेरि ल शिक्षक सङ्घ संस्थाहरू छन्, महासङ्घ छन् होइन, एउटा टिओआर दियो भयो नि, कति टेन्डर निकाल्ने हो त होइन, कति टेन्डर निकाल्ने त्यसले होइन, कतिवटा विद्यालयहरूलाई नमुना विद्यालयहरू उसले त्यहाँनिर चाहिँ के अरे ती शिक्षकहरूको, ती संस्थाहरूको चाहिँ अब त्यो शैक्षिक होइन प्रतिवेदन हेर्न पऱ्यो नि त। शैक्षिक उसले चाहिँ त्यहाँनिर चाहिँ शैक्षिक क्रियाकलापहरूमा ऊ कति सक्रिय छ, कति निष्क्रिय छ, उसको चाहिँ त्यो अब के अरे शैक्षिक क्रियाकलापहरूमा कतिको चाहिँ होइन राम्रो चाहिँ परिणामहरू ल्याएको छ, त्यता पनि हेर्न सक्नु पऱ्यो नि त। बरु टिओआर दियो सरकारले होइन। सङ्घ सङ्गठनहरूबाट कति चाहिँ के अरे प्रशिक्षकहरू तयार गर्ने, होइन, कति चाहिँ रोस्टरहरू तयार गर्ने, त्यो रोस्टरहरूलाई कहाँ प्रयोग गर्ने, त्यो क्षमताहरू कहाँ प्रयोग गर्ने, सामूहिक ढङ्गले कहाँनिर होइन उसले चाहिँ प्रयोग गर्न सक्छ, त्यो ढङ्गले छलफल गर्दैन नि।
यसको मतलब शिक्षा मन्त्रालय शिक्षकहरूसँग सहकार्य गर्न तयार छैन, एकलोटी ढङ्गले अगाडि बढ्दैछ भन्ने आरोप।
यसो हेर्दाखेरि त्यो देखिन्छ होइन।
अब तपाईँसँग म अर्को विषयमा जोडिन्छु।
हजुर।
नयाँ शैक्षिक सत्र लगभग यति बेला सुरु भइसक्नु पर्थ्यो, धेरै विद्यालयहरूमा विद्यार्थीहरू पढ्न गइसकेको अवस्था हुनु पर्थ्यो, तर सरकारले भनेको छ 15 गतेदेखि भर्ना अभियान, 21 गतेदेखि पठन पाठन सुरु भनेको छ, हप्ताको 2 दिन बिदा भनेको छ। यो निर्देशन, यो निर्णय कतिको वैज्ञानिक छ, कतिको उपयोगी छ?
होइन, यस्तो छ अब होइन, यो निर्णय उपयुक्त छ जस्तो चाहिँ मलाई लाग्दैन। राज्यले गरेको निर्णय हो। हामी त शिक्षक कर्मचारी होइन, र अब नेपाल शिक्षक महासङ्घ एउटा सरकार अन्तर्गत भएको एउटा संस्था हो। हामीले यसलाई खुलेरै विरोधमा हामी त गएका छैनौँ। तर पनि जहाँसम्म मलाई लाग्छ अहिले 12 कक्षासम्मको शिक्षाको व्यवस्था पनि स्थानीय तहकै हुने भएको हिसाबले पनि कतिपय स्थानीय तहले त्यसलाई उल्लङ्घन गरिसके होइन। र विधाका विषयवस्तुहरूदेखि लिएर थुप्रै विषयवस्तुहरू शैक्षिक सरकारवालाहरूसँग पनि छलफल गर्नु पर्थ्यो। यो त ठुलो ह्याम्पर भयो नि होइन। हिजो त्यत्र के अरे आन्दोलनहरू भयो, निर्वाचन भयो, स्कुलहरू बिदा हुँदै गएको छ, पाठ्यभारहरू चाहिँ अब नपुग्ने स्थिति भइसक्यो होइन। क्रेडिट our अब के अरे पाठ्यक्रमहरूलाई पुरा गर्नलाई क्रेडिट our चाहिँ कम हुने भइसक्यो। अब भनिसकेपछि राज्यले विरङ्गम छलफल गरेर होइन, सरकारवालाहरूसँग छलफल गरेर अब निजी विद्यालयका प्याप्सन एन प्याप्सनहरूदेखि लिएर महासङ्घहरूदेखि लिएर थुप्रै होइन जुन अब सरकारवालाहरू छन् नि, नीति निर्माणका तहमा बस्ने सरकारवालाहरूसँग उसले छलफल गरेर व्यङ्गम ढङ्गले के गर्दा ठिक हुन्छ भन्ने एउटा छलफलका साथ अगाडि बढाएको भए हुन्थ्यो। तर अहिलेको सरकारले चाहिँ जान्नेलाई जान्ने भन्छ उसले होइन। अब म यसो हेर्दाखेरि हामी जान्नेहरूको चाहिँ पार्टी हो भने जस्तो होइन, जान्नेहरूको हो भनेको जस्तो, अरूसँग कोही कन्सल्ट गर्नै नपर्ने, सरकारवालाहरूको मतलबै नगर्ने होइन, त्यो स्थिति एउटा अहमता के अहङ्कार जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ त भन्दाखेरि कुनै बिना तयारी अहिले हेर्नुहोस् त घर घरमा चाहिँ विद्यार्थीहरू होइन त्यत्तिकै चाहिँ रल्लिएर बसेका छन्, कुनै प्रिप्लान छैन। यति बेला त ट्रेनिङहरू गर्न पर्ने होइन, अब विद्यार्थी के अरे अब विद्यार्थीहरूलाई काउन्सिलिङका चाहिँ होइन अब प्रोग्रामहरू अगाडि बढाउन पर्ने र ठिक छ पाठ्यक्रम त अगाडि बढाएन, तर काउन्सिलिङहरू मोटिभेसनल क्लासहरू हुनसक्छ विद्यार्थीहरूको लागि, टिचरहरूको लागि पनि ट्रेनिङहरू हुनसक्छ। त्यो सहकार्य गरेर अगाडि बढाउन पाएको भए त हुन्थ्यो नि। एकाडेमिक क्लासको ल के अरे यो वैशाखको तेस्रो साताबाट ल त्यो मान्यो, तर त्योभन्दा अगाडि
हामीले खोजीको क्रममा धेरै भेट्यौँ, सामुदायिक विद्यालयका शिक्षकहरू दिनभरि 6 घन्टा विद्यालयमा बिताउनु पर्ने, विद्यालयमा आउने, दिनभरि घाम ताप्ने, बस्ने, कुनै सृजनात्मक तपाईँले भने जस्तै कुनै क्रियाकलाप केही छैन, विद्यार्थी आएर बस्न पाएको छैन, शिक्षकले पढाउन पाएको छैन, विद्यालयमा बस्नु परेको छ, अनि लुडो खेल्ने, चेस खेल्ने, टाइम पास गरेर घर जाने परिस्थिति बनेको छ। निजी विद्यालयका शिक्षकहरू घरमा छन्, फाउन्डरहरू चिन्ता लिएर स्कुलमा बसेका छन्, विद्यार्थीहरू घरमा मोबाइल चलाउने हो, पब्जी खेल्ने हो, फ्री फायर खेल्ने हो, के खेल्ने हो थाहा छैन। तर त्यसरी व्यतीत भएको यो समय उपयोगी भएन भन्ने निष्कर्ष।
हो, त्यही हामीले पनि त्यही भनेको छौँ। मैले त अघि पनि भनिसकेँ नि, कमसेकम एउटा योजना हुनुपर्थ्यो कि होइन, एउटा निश्चित योजना हुनुपर्थ्यो, तर त्यो निश्चित योजना नभएको जस्तो के होइन। अब
नयाँ सरकारले शैक्षिक रूपान्तरणमा के गर्नुपर्छ सर? अब
होइन, नयाँ सरकारले त हिजो पनि हामी नेपाल शिक्षक महासङ्घले हामीले त्यहाँ भेट्यौँ होइन, 10 बुँदे एउटा शैक्षिक सवालहरू शिक्षा मन्त्रीसँग हामीले ध्यान आकर्षण पनि गरायौँ। उहाँले भन्नुहुन्थ्यो कि 10 बुँदे अब शैक्षिक मुद्दाहरू सबै हाम्रै मुद्दा हो भनेर पनि भन्नुहुन्थ्यो उहाँले। अब त्यो कति पुरा गर्नुहुन्छ कति पुरा गर्नुहुन्न त्यो उहाँको कुरा हो, यो सरकारको कुरा हो। अहिले त फेरि अब सहज पनि छ, झन्डै झन्डै 2/3 नजिकको 2/3 नजिकै सरकार छ। यसलाई चाहिँ धेरै दलको टुक्रा टुक्रा जोडेर कानुन बनाउन पनि त्यति के अरे पर्छ जस्तो पनि मलाई लाग्दैन। अहिले पनि अब विषयगत समितिका सभापतिहरू हेर्दाखेरि पनि एउटा के अरे त्यो लेखा बाहेक होइन अब सबै समितिका सभापतिहरू पनि सत्तारूढ दलकै हामीले देखिरहेछौँ। यसले गर्दाखेरि काम गर्नलाई त्यस्तो समस्या जस्तो मलाई लाग्दैन। हामीले भनेको छौँ शिक्षामा 20% रकम चाहिँ विनियोजन गर्न सक्नु पर्यो होइन, शिक्षालाई श्रमसँग जोड्नु पर्यो, सिपसँग जोड्नु पर्यो, उद्योग र कलाकारसँग जोड्नु पर्यो, अनि त्यहाँबाट बजार र उत्पादनसँग जोड्नु पर्यो। अनि विगतको सरकारहरूले पनि त्यही भन्न त भनेका छन्, तर पनि त्यो चाहिँ त्यति कामयाबी भएन होइन। मुख्य त अहिले गाउँमा जुन अहिले विद्यार्थीहरूको पच्चा एकदम कम छ, त्यहाँ यदि उत्पादनसँग जोड्ने हो भने पढ्दै कमाउँदै गरेका शिक्षाहरूलाई होइन गाउँ गाउँसम्म पुर्याउन सक्ने हो भने त्यहाँ अहिले स्थानीय पालिकासँग चाहिँ सङ्घीय सरकारको सहकार्य गरेर होइन त्यो क्षेत्रमा चाहिँ मुख्य होइन कस्तो किसिमको श्रम शक्ति आवश्यक पर्छ, कस्तो किसिमको जनशक्ति आवश्यकता पर्छ त्यो होइन। जस्तै अब कर्णाली प्रदेशमा कति इन्जिनियर चाहियो, कति डक्टर चाहियो, कति उद्योग होइन, त्यो ढङ्गले यदि राज्यले प्रि प्लान गरेर होइन पाइलट प्रोग्राम के अरे पहिल्यै चाहिँ मोटोहरू निर्माण गरेर यदि सरकार अगाडि जाने हो भने अहिले त कुनै बाधा व्यवधान पर्दैन नि त, होइन। त्यो भनेको चाहिँ श्रमसँग जोडिएको शिक्षा हुन्छ, त्यसले देशको रोजगार पनि बढ्छ। त्यति मात्र नभइकन वैदेशमा जुन एउटा पलायन छ, होइन, वैदेशिक पलायन छ, त्यो वैदेशिक पलायनको मात्रा पनि के गर्छ त भन्दाखेरि घट्छ, होइन। त्यो भएको कारणले अहिले जुन ढङ्गले एउटा भाष्य पनि निर्माण गरियो नेपालको शिक्षा कमजोर छ भनेर, होइन, नेपालको शिक्षा कमजोर छ भनेर एउटा भाष्य निर्माण गरियो भने अर्को भनेको चाहिँ फेरि रोजगारसँग, श्रमसँग, सिपसँग नजोडिएको शिक्षा भएको कारणले गर्दा फेरि, होइन, मास्टर्स डिग्री, स्नातक, स्नातकोत्तर गरेका चाहिँ आम विद्यार्थीहरू पनि बेरोजगार हुनुपर्ने भएको कारणले गर्दा जुन अहिले समस्या देखा परेको छ, यो समस्या, होइन, मुख्यतः अब रासोपाले चाहिँ आफ्नो घोषणापत्रमा पनि जुन विदेशको यात्रालाई रोकेर नेपालमै चाहिँ के अरे राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने, होइन, भन्ने जुन एउटा नारा पनि अगाडि बढाएको छ, त्यसलाई चाहिँ कार्यान्वयन गरोस्। र जुन शिक्षामा अघि पनि मैले भने, होइन, अस्थायी प्रकृतिका थुप्रै शिक्षक कर्मचारीहरू छन्, लामो समय भइसक्यो।
अस्थायी प्रकृतिको विशेष म तपाईँसँग त्यही प्रश्न राख्न चाहन्थेँ।
अब
लगभग 1.5 लाखको सङ्ख्यामा रहेका अस्थायी प्रकृतिका शिक्षकहरूको भविष्य अन्यलमा छ।
हजुर, अन्यलमा छ।
उनीहरू पेसा यसलाई निरन्तरता दिने कि अन्य विकल्प खोज्ने भन्ने दोसाँधमा छन्। तपाईँहरू शिक्षक नेताको रूपमा परिचित व्यक्ति हुनुहुन्छ, सरकारसँग मुकाबिला गर्न सक्ने ल्याकत र तागत बोकेको व्यक्ति हुनुहुन्छ। अब ती अस्थायी प्रकृतिका शिक्षकको भविष्य के हुन्छ?
अनि त्यही त मैले विगतमा पनि के अरे अघि पनि मैले भनिसकेँ, हामीले थुप्रै आन्दोलनहरू गऱ्यौँ। त्यो आन्दोलन काहीँ न काहीँ ट्रेड युनियनभित्रकै नेतृत्वहरू चाहिँ, होइन, को दूरदृष्टि नभएको कारणले गर्दाखेरि त्यो आन्दोलन बिना उपलब्धि, बिना परिणाम टुङ्गियो र लाखौँ लाख शिक्षक कर्मचारीहरू चाहिँ सडकमा बस्न बाध्य भए, होइन। आजसम्म त्यसको चाहिँ प्रताडना भोग्न परिरहेछ। अहिले पनि हामीले के भनेका छौँ, हिजो मात्रै पनि शिक्षा मन्त्रीले हामीले भनेका छौँ, तत्काल सँगै शिक्षा ऐन ल्याउनुपर्छ र सँगै शिक्षा ऐन ल्याएर अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरू जो हुनुहुन्छ उहाँहरूको समस्या दीर्घकालीन ढङ्गले हल गर्नुपर्छ भनेर हामीले हिजो पनि भन्यौँ, होइन। भन्दाखेरि उहाँले अलिकति 20-25 वर्ष पछिसम्मलाई हुने गरेर विद्यालय शिक्षा विधेयक ल्याउनुपर्छ, अहिले तत्काल हतारो गर्नुहुन्न, अहिले चाहिँ नियमावली मार्फत चाहिँ समस्याहरू हल गर्नुपर्छ भन्ने कोणबाट उहाँले कुरा राख्नुभयो। तर हामीले के भन्यो भने 60 वर्ष भएर राहतका शिक्षकहरू, होइन, विद्यालय कर्मचारीहरू अनि साबिक उच्च माध्यमिकका शिक्षकहरू, अहिले शिक्षण शिक्षा अनुदानका शिक्षकहरू, उहाँहरू सबै के भइसक्नुभयो त भन्दाखेरि 60 वर्ष पुग्ने रित्तो हात हो कि भनौँ न, केही पनि नलिकन उहाँहरू बाहिर गइरहनु भएको छ।
हो,
यसलाई त छिटोभन्दा छिटो समस्या हल गर्नु पर्यो। निजी विद्यालयमै पनि अध्यापन गर्ने शिक्षक साथीहरू उहाँलाई योगदानमा आधारित सामाजिक सूचकमा लाने भन्ने कुरा थियो, त्यो पनि लगेको छैन। अहिले त हामी के भनेका छौँ भने अस्थायी प्रकृतिका राहत शिक्षकहरू जुन विद्यालय कर्मचारीहरूदेखि लिएर बाल विकासका जुन शिक्षकहरू छन् उहाँहरूको जुन मागहरू छ कि एउटा योगदानमा आधारित सामाजिक सूचक होस्, स्थायित्व सहितको योगदानमा आधारित सामाजिक सूचक होस् भन्नुभएको छ कसैले, त्यो ठिक छ, उहाँलाई चोइस गर्न दिनुपर्छ। त्यो लामो समय भइसक्यो उहाँहरूको त्यो, होइन, के अरे शिक्षण पेसामा आबद्ध हुनुभएको। अर्को भनेको के अरे 60 वर्ष भइसक्नु लाग्नु भएको साथीहरूलाई, होइन, उहाँहरूको शैक्षिक ढङ्गले गोल्डन ह्यान्डसेकमा लान पर्यो। र अर्को भनेको चाहिँ फेरि के छ त भन्दाखेरि अर्को भनेको आन्तरिक प्रतिस्पर्धा सहित हामी स्थायीमा जान सक्छौँ भन्ने जुन साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि खुल्ला गर्नुपर्छ। यो तिनवटा विकल्पहरू खुल्ला गरेर उहाँहरूलाई चाहिँ आफ्नो शैक्षिक ढङ्गले छिटोभन्दा छिटो चाहिँ 6-8 महिनाभित्रमा चाहिँ यसलाई हल गर्नुपर्छ र उहाँहरू कहाँ लाग्ने हो, आफ्नो एउटा के अरे आफ्नो एउटा जीवनको वे त के अरे क्लियर हुन्छ नि त, यो अन्यलतामा उहाँहरूलाई राख्नुहुन्न, कक्षा कोठाभित्र बन्दी बनाएर उहाँहरूलाई राख्नुहुन्न भनेर हामीले त्यो पनि सुझाव दिएका छौँ र हामी त्यो ढङ्गले चाहिँ अगाडि बढ्न खोजिरहेछौँ।
भनेपछि तपाईँहरूले दिएका यो सुझाव अनुसार तपाईँहरू मन्त्रालयमा निरन्तर दबाब र प्रेसरमा डेलिगेसनमा जानुहुन्छ।
हजुर, हामी नजाने त कुरै भएन, गइरहन्छौँ।
हुन्छ, अत्यन्तै व्यस्त समयका बावजुद यो छोटो मिठो र प्रभावकारी समय अनि संवादको निमित्त तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद राजीव सर। अब हाम्रो संस्थाको तर्फबाट चाहिँ जुन धारणाहरू राख्ने अवसर दिनुभयो आम शिक्षक कर्मचारीहरूको बिचमा, तपाईँको चाहिँ यो सिएनएनलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हस्, धन्यवाद।